सम्माननीय मोहन सिंह मगरज्यू, साथै उहाँ समाजसेवक पनि हुनुहुन्छ, उहाँलाई पनि आफ्नो परिचय दिनु भनी अनुरोध गर्दछु। साथै मगरको खुर्पेटो खोदाले सम्बोधित गर्नु अनुरोध गर्दछु।
ताली।
साथै तामाङ महासङ्घका सम्माननीय सभापतिज्यू, साथै उहाँको सतीर्थ दुवैलाई आफ्नो परिचय दिनु भनी अनुरोध गर्दछु। साथै उहाँलाई मगरको खुर्पेटो खोदाले सम्बोधित गर्नु भनी अनुरोध गर्दछु।
ताली।
सोनितपुर जिल्ला समितिका सभापति श्रीमान महेन्द्र आले मगरज्यू, तपाईँ जहाँ त भए पनि मञ्चमा आइ उपस्थित भइदिनु होला। यतिमध्ये परिचय पर्वलाई म यहीँ टुङ्ग्याउनु गइरहेको छु र प्रोग्राम अघि बढाउनुको लागि हाम्रो सभापतिज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
भिडियो मोबाइलमा राम्रो, मोबाइलमा आउँछ क्या राम्रो।
म त भुले साह्रै मिठो बोलीमा, म त भुले साह्रै मिठो बोलीमा, कति राम्रो सुहाएको मखमली चोलीमा, म त भुले साह्रै।
अखिल आसाम मगर सङ्घ तराजुली आञ्चलिक समितिको तत्त्वावधानमा उद्योगमा आज 23तम माघे संक्रान्ति उत्सव आयोजन समारोहको मान्यवर आमसभाका सभाध्यक्ष र उपस्थित अखिल आसाम मगर सङ्घका मान्यवर उपदेष्टा अर्थात् मुख्य वक्ता मान्यवर तुलसी राणा मगरज्यू र अखिल आसाम मगर सङ्घका उपसभापति मान्यवर नन्दलाल राणा मगर, दिदी देवमाया थापाज्यू र उपस्थित जम्मै मेरो सहकर्मीवृन्द र आजको यस सभामा हाम्रो आमन्त्रित अतिथि मान्यवर अन्तर्राष्ट्रिय मगर सङ्घका मूल सचिव मान्यवर विष्णु राणा र लगायत मगर सङ्घ भारत दार्जिलिङबाट पाल्नुभएका मान्यवर मनिष राणाज्यू र उपस्थित डुवर्स सिलिगुडी अखिल आसाम अखिल भारतीय मगर सङ्घका मान्यवर सभापति अनिल थापाज्यू र साथै अखिल भारतीय मगर सङ्घका मान्यवर दाई जीवन थापाज्यू र उपस्थित अखिल आसाम गोर्खा छात्र सङ्घका उदालगुडी जिल्ला समितिका मान्यवर सभापति सहकर्मी सुनारज्यू र त्यसरी नै जम्मै जातीय जनगोष्ठी राई सङ्घ, लिम्बू सङ्घ, गुरुङ सङ्घ, तामाङ र अन्यान्य विभिन्न आमन्त्रित अतिथिलाई सर्वप्रथम म अखिल आसाम मगर सङ्घदेखि हार्दिक अभिनन्दन ज्ञापन गर्दछु। र साथै आजको यस मञ्चमा आउनुभएका मान्यवर हाम्रो प्रेस विभागका कर्मकर्ता र यसै अञ्चलका मान्यवर दिदी, दाजुभाइ, दिदीबहिनी, बोइमाई र पटकी अखिल आसाम मगर सङ्घ केन्द्रीय समितिकोदेखि हार्दिक अभिनन्दन र साथै सङ्ग्रामी अभिनन्दन टक्राउन चाहन्छु। र सर्वप्रथममा हजुरहरूको समक्षमा अखिल आसाम मगर सङ्घको एउटै आह्वान छ, हाम्रो मगरको जातीय उत्सव 23तम माघे संक्रान्ति जुन जातीय उत्सवको देखि हामी यही हजुरहरूदेखि आह्वान गर्न चाहन्छु, हामी अब मगरहरू पनि आसाममा एकत्रित भइसकेको छ र हामीले पनि मगरहरूले पनि आफ्नो वेशभूषा र जातीय चिन्हारीहरू परिचय दिनुलाई सक्षम भएको छ।
र त्यति मात्रै नभएर जुन आउँदो दिनहरूमा अखिल आसाम मगर सङ्घको विभिन्न उद्देश्यहरू जस्तो कि एसटीकरणदेखि लिएर आफ्नो भाषा, लिपि, कला, कृषि, संस्कृतिलाई जोगाड गर्ने जुन चाहिँ उद्देश्यमा हजुरहरूको तन मन धनको हामीलाई खाँचो छ। र यहाँनिर म अलिकति भन्न चाहन्छु, जस्तो कि हाम्रो अखिल आसाम मगर सङ्घको जुन चाहिँ लक्ष्य र उद्देश्य छ, जुन चाहिँ संविधान छ र यो प्रत्येक जिल्ला शाखा सबै समितिले उक्त संविधान र जुन लक्ष्य उद्देश्यलाई पालन गरी आउनुभएको छ र भविष्यमा पनि उहाँले जुन चाहिँ हाम्रो उद्देश्य लक्ष्यलाई पालन गर्नुहुन्छ भन्ने हामी आशा गर्दछौँ। म आज यहाँ विशेष गरी जुन चाहिँ साङ्गठनिक गतिविधि बारेमा यहाँ अलिकति भन्न चाहन्छु। हालैसम्म हामीले अखिल आसाम मगर सङ्घ जन्म भएको 2015 सनको 14 मार्चमा भएको थियो। आज करिब 5 साल पुगिसकेको छ र हामीले 5 सालभित्रै नै 2016को सेन्सस मुताबिक जुन चाहिँ हामी 21वटा जिल्लामा हामीले सेन्सस गरिसकेको थियो, त्यसमा प्राय 2 लाख हामीले मगर जनप्योल हामीले पाएको छौँ। र फेरि पनि हाम्रो अन्यान्य जिल्लाहरू पनि गठन गर्नु छ। र यसमा अर्को कुरामा यहाँ भन्न चाहन्छु, जुन चाहिँ हाम्रो अखिल आसाम मगर सङ्घको बिचमा एउटा हामी कतै कतै सुन्न पाउँछौँ, मगरले कतिपय आफ्नो मगर नियममा मगर लिपि जुन चाहिँ मगरको नियम नीति अनुसार जुन चाहिँ हामीले कर्मकाण्डहरू गर्नु जाँदाखेरि सायद कसैलाई तितो मिठो पनि अनुभव भएको जस्तो लाग्छ। त्यो म यही भन्न चाहन्छु, उहाँहरूलाई तितो मिठो हुनु त्यो कुरा एकदम स्वाभाविक हो, किनभने उहाँहरूले त्यो केही बुझ्नु भएको छैन र उहाँहरूले अहिलेसम्म केही जान्नु भएको छैन। हेर्नुहोस्, अहिलेको वर्तमानको जुगमा हजुरहरूसँग सबै आफ्नो आफ्नो हातमा मोबाइलहरू छ। विभिन्न हाम्रो मगरको इतिहास हेर्नुहोस्, पढ्नुहोस् र मगरको भाषा संस्कृति विषयमा जान्नुहोस् र मगरले साँच्चै यो के यसै मगर सङ्घ खोलेर हामी जस्तै माघे संक्रान्ति सम्मेलन वा विभिन्न अधिवेशनहरू गर्दै हामी नाचगाना गर्दै आफ्नो ड्रेस लगाएर मात्रै एउटा रमाइलोको लागि यहाँ हामी सङ्गठित भएको हो त। हामीले केवल त्यो मात्रै होइन, आफ्नो जातिलाई कसरी उत्थान गर्नु, आफ्नो मगरको सन्तानलाई कसरी अगाडि बढाउनु विभिन्न उद्देश्य छ। हामीले आज हामीलाई कुनै रहर छैन, हामीले मगरको वेशभूषा लगाएर हजुरहरूको समक्षमा यसरी बोल्नु वा तपाईँहरू पनि कुनै रहर छैन, जस्तै मगरको ड्रेस लगाएर मगरको जातीय पोसाक लगाएर हिँड्नु, किनभने हामीलाई करो लागेको छ, हामीलाई यहाँको हावापानी बतासले हामीलाई बाध्य गरेको छ। र त्यसैले मेरो यही आह्वान छ, जति पनि मगरको कला कृष्टि भाषा संस्कृतिहरू सबैले जान्नुपर्छ, बुझ्नुपर्छ र सबैले अपनाउनुपर्छ, तबै हाम्रो मगर जातिको उत्थान हुनेछ र मगर सङ्घको उद्देश्य र लक्ष्य पनि पूर्ण हुनेछ भन्ने म आशा गर्दछु। र अर्को कुरा, जुन चाहिँ आउँदो 2021 सनको जुन चाहिँ सेन्सस हुँदैछ, त्यसमा पनि हामीले मगरहरूले अखिल आसाम मगर सङ्घको एउटै सिद्धान्त छ, प्रत्येक मगरले आफ्नो मातृभाषा चाहिँ मगर ठुट लेख्नु पर्ने भन्ने म आह्वान गर्दछु। र त्यति मात्रै नभएर हेर्नुहोस्, जुन चाहिँ हामीलाई विभिन्न किसिमको क्वेसनहरू आउँछ, अब मगरहरू अरू अरू जनगोष्ठीदेखि अलग्गै हुने वा अलग्गै विचार वा अलग्गै गर्ने हाम्रो त्यो कुनै उद्देश्य छैन। हामी यहाँको राई सङ्घ, लिम्बू सङ्घ, विश्वकर्म सङ्घ वा विभिन्न खस सङ्घ, जुनै पनि सङ्गठन हामी एक भएर मिल्नुपर्छ, एक भएर काम गर्नुपर्छ। केवल हाम्रो उद्देश्य यति नै हो, मगर सङ्घको मगरको आफ्नो भाषा संस्कृति आफ्नो जातिलाई उत्थान गर्ने। र हामीले जब तबै हाम्रो उत्थान हुन्छ जब हामीले केवल घरमा मगर भाषा बोलेर मात्रै होइन, हामीले यो सरकारको घरमा पनि हाम्रो मगरको भाषा लिपि छ भनेर हामीले जुन चाहिँ सरकारको घरमा पनि हामी पुगाएको हुन्छ। जस्तै कि अहिले हालैमा हाम्रो यहाँ क्याबिनेट मिनिस्टरले भन्नुभयो के अरे मगरको लिपि आजै देखियो। सभापति सहकर्मी सुनारज्यू र त्यसरी नै जम्मै जातीय जनगोष्ठी राई सङ्घ, लिम्बू सङ्घ, गुरुङ सङ्घ, तामाङ र अन्यान्य विभिन्न आमन्त्रित अतिथिलाई सर्वप्रथम म अखिल आसाम मगर सङ्घदेखि हार्दिक अभिनन्दन ज्ञापन गर्दछु। र साथै आजको यस मञ्चमा आउनुभएका मान्यवर हाम्रो।
भूमिमा बसोबासो गरेर भारतको भूमि भारत सरकारको संविधानले दिएको हक अधिकारबाट वञ्चित रहेको छ र यसको निम्ति भारतभरि छरेर बसेको मगरहरू यहाँ अघि मात्र हाम्रो आदरणीय जीवन सरले भन्नुहुँदै थियो 2003 देखि नै जनजाति मान्यताका लागि लडिरहेको छौँ भनेर। हामी पनि त्यही समयदेखि लगभग 17-18 वर्ष अघिदेखि मगर जातिलाई जनजातिको मान्यता दिनुपर्छ भनेर लागिरहेका छौँ र मगर जातिले जनजाति पाउनको निम्ति सम्पूर्ण क्राइटेरियाहरू फुलफिल गरेको छ, तर पनि आजसम्म हामीलाई यो मागबाट वञ्चित राखेको छ। यो एउटा राजनैतिक माग भएको कारणले हामीलाई यो मागमा विचाराधीन अवस्थामा राखेर आजसम्म हामीले पछि पारिरहेको हामीले फिल गरेका छौँ। त्यसैले आज हामी जुन प्रकारले यहाँ जमघट भएको छौँ, भेटघाट भएको छौँ, यसरी मगरहरू उठ्दैछ, विभिन्न भारतको विभिन्न राज्यबाट मगरहरू उठिरहेको छ, जुन मागलाई जुन प्रेसर दिइरहेको छ र हामी आशावादी छौँ हाम्रो माग चाँडै सुनाइ हुन्छ भन्ने। यसको निम्ति जुन प्रकारले हामीले एथ्नोग्राफी रिपोर्ट बनाएका छौँ, मगर जातिको सम्पूर्ण ट्राइबल ट्रेड लक्षणहरू समावेश गरेर राखेको छु, त्यसको निम्ति व्यवहारिक रूपमा हामी जानु छ भन्ने पनि यहाँलाई म आग्रह गर्न चाहन्छु। जुन प्रकारले मगरहरूको 12 मङ्गलको रीति परम्परा छ, वेशभूषा, संस्कार, संस्कृति छ, यसको संरक्षण सम्वर्धनसँगै हामीले व्यवहारिक रूपमा गरेर लानुपर्छ भन्ने पनि यहाँहरूमा आग्रह गर्न चाहन्छु। र यो जुन हाम्रो पिता पुर्खाहरूले, जुन पुर्खाहरूले हामीलाई उहाँहरूको परिश्रम, उहाँहरूको मेहनतबाट जुन हाम्रो पहिचान बनाइदिनु भएको छ र यो पहिचानलाई हामीले पनि यसलाई संरक्षण गरेर पुस्तान्तरण गर्नुपर्ने, हस्तान्तरण गर्नुपर्ने जिम्मेवारी तपाईँ र हाम्रो हो भन्ने पनि म यहाँलाई भन्न चाहन्छु। हाम्रा पूर्व वक्ताहरूले सम्पूर्ण कुरो यहाँहरू समक्ष भनिसकेको छ। अघि मात्र हाम्रो जीवन सरले भन्नुहुँदै थियो भाषा विकासको कुरोहरू र यसरी नै मगरहरू जुन प्रकारले भाषाको रिसर्च गर्नु र मगरको इतिहास र मगरको पहिचानको रिसर्च गर्नुमा पछि परेको छ भन्ने कुरा उहाँले गर्नुहुँदै थियो। तर म उहाँलाई केही जानकारी राख्न चाहन्छु। सिक्किम युनिभर्सिटीबाट मात्रै भर्खरै लगभग 10 जना मगर भाइ बहिनीहरूले मगर जाति, मगर संस्कृति, मगरका सम्पूर्ण यही कुराहरूमा शोध गरिरहेको यहाँलाई जानकारी गर्न चाहन्छु। यही क्रममा यही बोडो ल्यान्ड टेरिटोरियल रिजनबाट एकजना रिङ्कु बोडो समथिङ नाम भएको एकजना बहिनीले पनि मगर भाषामा रिसर्च गरिरहेको यहाँहरू जानकारी गर्न चाहन्छु। यो मगर जातिको निम्ति एउटा गौरवको विषय हो। रिङ्कु बोडोले यही ठाउँबाट सिक्किममा गएर मगर भाषाको रिसर्च गरिरहेको कुरो पनि जानकारी गर्न चाहन्छु। यो विशेष हाम्रो आदरणीय सर जीवन सरको जानकारीको निम्ति, किनकि हाम्रो मगर भाषा मगर समाजका अग्रज बुद्धिजीवी हुनुहुन्छ र उहाँलाई इन्फर्मेसन दिनु हाम्रो कर्तव्य हो, किनकि उहाँले सम्पूर्ण इन्फर्मेसनहरू समावेश गरेर उहाँहरू पुस्तकमा उहाँले यी कुरोहरू लेखेर हाम्रो मगरहरूको समाजमा मगर जातिको विभिन्न ठाउँमा यो इन्फर्मेसन उहाँले पुर्याउने उहाँको कार्यमा लाग्नुभएको छ। यसैले मैले इन्फर्मेसन दिनु मेरो कर्तव्य हो। साथै सिक्किममा अर्का दार्जिलिङ निवासी बहिनी रक्षा राणाले पनि मगर जातिको रिचुअल्समाथि शोध गरिरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। यसरी अन्य मगर धेरै भाइ बहिनीहरूले गरिरहेको यहाँ जानकारी गराउँदै मगर भाषाको उहाँले जुन अघि जानकारी राख्नुभएको छ, सिबिएसई एफिलिएसन पाइसकेपछि भारतमा मात्र नभएर विश्वको विभिन्न ठाउँमा सिबिएसईले गभर्न गर्ने जुन चाहिँ एजुकेसन पोलिसीहरू छ, त्यो एजुकेसन पोलिसी लागू भएको ठाउँमा पनि मगर भाषामा माध्यमिक, सिनियर सेकेन्ड्री र पछि गएर बिए लेभल, एमए लेभलमा एक्जाम दिने प्रावधानको निम्ति हामी काम गरिरहेको छौँ भन्ने जानकारी गर्न चाहन्छु। यसको निम्ति जुन प्रकारले मगर भाषालाई सिबिएसई एफिलिएसन पाउनुमा हाम्रो जुन इनरोलमेन्ट कमी भएर हामी पछि परेका छौँ, यसको निम्ति सिक्किम राज्य सरकारका शिक्षा विभाग र हाम्रो अखिल सिक्किम मगर सङ्घ भाषा समितिले सम्पर्क गरेर र एजुकेसन डिपार्टमेन्टका भाषा प्रोफेसरसँग संवाद गरेर र स्टेट युनिभर्सिटी भर्खरै सुरु भएको छ उहाँसँग संवाद गरेर एउटा सम्झौता भएको छ र उहाँहरूले यसलाई बिए लेभलमा इन्ट्रोड्युस गरिदिने भनेर बिए लेभलसम्म पुर्याउनुको निम्ति हामीले डिस्टेन्ट प्रकारले एक्जाम गराएर त्यो इक्विभेलेन्ट क्वालिफाई गराउनु पर्ने भएकोले भर्खरै मात्र हामीले क्लास 9 को एक्जाम गराएका छौँ र नेक्स्ट इयर हामी 10 गरेर यसरी कन्टिन्यू लानेछौँ र पछिबाट यसलाई बिए एमए लेभलमा पनि हामी यसलाई अगाडि लाने हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसको निम्ति यहाँ आसाममा धेरै मगरहरूको जनसङ्ख्या रहेको छ र यहाँ मगर भाषा पनि बोल्ने गर्दछ र यहाँहरूलाई पनि म एउटा आग्रह गर्न चाहन्छु।
मगर भाषाको लेख रचनाहरू लेखेर यहाँले हामीलाई सहयोग गरिदिनु भयो भने अझ राम्रो हुनेछ। किनकि सिक्किमलाई हामी एउटा मगर भाषाको विकासको केन्द्र बनाउने र विश्वको र भारतको विभिन्न प्रान्तमा बसोबास गर्ने मगरहरूबाट पनि यसको निम्ति सहयोगको हामी अपेक्षा राख्दै यहाँहरूबाट आग्रह गर्न चाहन्छु। यसरी नै हाम्रा पूर्ववक्ता आक्सुका प्रतिनिधि उहाँले पनि भन्नुहुँदै थियो, गोर्खा समुदायको एकताको निम्ति सम्पूर्ण अन्य जाति उठ्नुपर्छ भने हो। यसरी नै जब मगर जाति सम्पन्न हुन्छ, समृद्ध हुन्छ, मगर जाति उठ्छ, तब मात्रै गोर्खा जाति उठ्छ भन्ने म पनि भन्न चाहन्छु। यसैले जुन प्रकारले हामी यो आसाममा देखिरहेका छौँ, आसामको विभिन्न प्रान्त विभिन्न भेगमा जुन प्रकारले मगरहरू आफ्नो कार्यक्रम गर्न, मगरहरूको सचेतना फैलाउनमा जुन अग्रसर भएको देख्छौँ, यसको निम्ति यो एउटा ठुलो उपलब्धि मान्नुपर्छ। यसको निम्ति अखिल आसाम मगर सङ्घका सम्पूर्ण पदाधिकारी वर्गलाई म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। साथै हाम्रोबाट पनि सक्दो हामीले दिनुपर्ने सहयोगको प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यसरी नै हाम्रो तुलसीराज राणा सरले अघि भन्नुहुँदै थियो, हाम्रो भाषाको संरक्षणमा सबै लाग्नुपर्छ, आउनुपर्छ, भाषा बोल्नुपर्छ, व्यावहारिक रूपमा ल्याउनुपर्छ भन्ने यो कुरो पनि सत्य हो। र हामीले जब भाषालाई नै बिर्सिन्छौँ भने हामी जाति मासिन्छ, किनकि महान विद्वान चाणक्यले अघि नै भनिसक्नु भएको छ, हजारौँ वर्ष अघि भनिसक्नु भएको छ, कुनै पनि जातिले मास्नुको निम्ति, कुनै पनि जातिलाई मेटाउनुको निम्ति उनीहरूको भाषालाई हराइदिनुपर्छ, भाषालाई मासिदिनुपर्छ। तब त्यो जाति केही पुस्तापछि जङ्गलमा पाउने लहरा सरह बन्नेछ र कुनै पनि रुख पाएर त्यो रुखमा टाँसिएर जानेछ भन्ने उहाँले भनिसक्नुपर्छ। त्यस्तै आज हाम्रो अवस्था छ र मगर जातिले आफ्नो भाषाहरूलाई बिर्सिएर जाँदैछ। यसलाई।